नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
धन्यवाद शारदा दिदी।
गजल होइन,
आजको यस दोस्रो गजल वाचन श्रृङ्खलामा उपस्थित सम्पूर्ण गजल प्रेमी साथीहरू र स्पेसल्ली आजको यस कार्यक्रमको प्रमुख अतिथि जसलाई मैले हिजो काठमाडौँ जाने क्रममा उहाँलाई जाने टिकट रोकेर उहाँलाई बसालेँ, किनकि हामीलाई यस्तो मान्छेको खाँचो छ जो कि उहाँबाट केही सिक्ने अवसर मिलोस् भनेर। त्यसै गरी कोच कपिला सर जो हाम्रो यस अभियानको एक किसिमले अभियन्ता, प्रमुख अभियन्ता नै उहाँलाई ठान्छौँ। टिकाराम दाईले सपोर्ट गरे पनि मुख्य मुख्य ठुलो ठुलो कार्यक्रममा उहाँ आउनुहुन्छ, यस्तो सानो सानो कार्यक्रममा आउनु सायद उहाँ ठुलो मान्छे पनि हुनुहुन्छ। र हाम्रो लागि उहाँ नै अभियन्ता हो, उहाँ अघि हिँड्नु भएको छ, त्यसपछि हामी पछि हिँडिरहेको छौँ। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र थोरै भए पनि उपस्थित भएका छौँ, यो खुसीको कुरा हो। अर्को झन् खुसीको कुरो हाम्रो भावना दिदी हुनुहुन्छ, अहिले नारी साहित्य परिषद केन्द्रीय अध्यक्षमा चयन हुनुभएको छ, त्यो पनि संस्थापक अध्यक्ष। यो भनेको दाङले एउटा केन्द्रीय अध्यक्ष पाउनु भनेको त्यो पनि हाम्रै अभियानको सर्जक जस्तो मान्छे पाउनु भनेको एकदमै खुसीको कुरा हो। गर्वले छाती फुल्छ कहिलेकाहीँ, त्यो केही शब्दहरू भन्न शब्दहरू भेटिन्न तर पनि खुसी लाग्छ, यतिको मान्छे हामीले पाएको छौँ। यस्तै हामीले आफ्नो ठाउँबाट साहित्य क्षेत्रबाट हामीले केही गर्न सक्यौँ भने पक्कै पनि दाङलाई हामीले केही ठाउँ चिनाउन सक्छौँ भन्ने लाग्छ होइन। उहाँलाई हामीले त्यति ठुलो सम्मान त केही पनि गर्न सकेनौँ। अब आउँदा दिनमा हामीले केही त्यस्तो ठुलो कार्यक्रम गऱ्यौँ भने उहाँलाई हामीले त्यो एउटा उहाँको त्यो मूल्याङ्कन हामीले गर्नेछौँ भन्ने म त्यो बाचा गर्न चाहेँ। त्यसै गरी जति आज उपस्थित हुनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो श्रृङ्खलालाई, दोस्रो श्रृङ्खलालाई सफल पार्नमा ठुलो योगदान छ। मलाई लाग्दैन कि हामी यो हलभरिमा भरिभराउ हुनुपर्छ मान्छेहरू र आज 9जना 10जनाले गजल वाचन गर्नु पऱ्यो, अरूले वा गरेर ताली पिट्नुपर्छ जस्तो लाग्दैन। हामीहरू यहाँ गजल वाचन मात्र नभएर गजल लेख्ने मान्छे छौँ, गजल वाचन गर्ने मान्छे छौँ, प्लस आफ्नो समीक्षा आफै गर्ने खालका मान्छेहरू छौँ।
समीक्षा त्यो गजल काट्नु गजल वाचन गर्ने रेकर्ड गर्ने।
त्यो भनेको एकले अर्काको गजलमा त्रुटि देखेर हामी त्यो मूल्याङ्कन गर्ने खालका लेभलका मान्छेहरू छौँ। त्यही भएर हामीलाई यहाँ ताली पिट्ने मान्छे चाहिएको छैन। हामी कुनै भाषण गर्ने, हामी कुनै भोट माग्न आएका छैनौँ, हामीलाई त्यो जनमानस चाहिएको छैन। हामी यति थोरै हौँ तर हामी जान्ने, लेख्ने, बुझ्ने मान्छेहरू भयौँ भने हामी पक्कै पनि केही गर्न सक्छौँ। यो गजल अभियानलाई यति मान्छेहरू नै काफी छ र प्रत्येक जति उपस्थित छ उहाँहरू एक एकजना थप्नुभयो भने आफ्नो आसपासको कोही राम्रो लेख्ने मान्छे एक एकजना थप्दै जानुभयो भने एउटा ठुलो रूप एक दिन ठुलो रूपमा बन्नेछ। यो एउटा अभियान हो, हामी कुनै भव्य कार्यक्रममा छैनौँ। अभियान भनेको सुरु गर्ने हो, मान्छे थपिँदै जाने हो, थपिँदै जाँदा एक दिन त्यो गएर ठुलो ठुलो भिड बन्न सक्छ। त्यो दाङमा एउटा गजलको ठुलो भिड एउटा एक दिन पक्कै बन्नेछ, मलाई त्यो एउटा आशा गरिरहेको छु। किनकि हामी एउटा अभियानमा छौँ। अभियानमा हुने क्रममा कसैलाई कतिलाई विश्वास पनि लाग्दैन होला, यो गजल अभियानमा दुई चार मान्छे जान्छ के गर्छन् विश्वास लाग्दैन होला, तर यो अभियानका क्रममा एउटा मान्छे थपिन्छ, एउटा बाटो अर्को मान्छे थपिन्छ, बिस्तारै हामीले यहाँ मान्छेहरू थपिने क्रम भइरहेको छ। अहिले एक नामको एक्सन के भएको देख्न भएको छैन। यति राम्रो गजल लेख्ने मान्छेहरू छौँ होइन। आज धेरै पछि एक वर्ष भनौँ न, झन् 2 वर्षको पिरियडमा पछिल्लो समयमा उहाँ जोइन हुनुभयो।
र यहाँ आइसकेपछि कस्तो भइदियो भनेपछि दाङ बस्यो होइन, दाङ बसेपछि चाहिँ आफू मनभित्र।
त्यसै आँखाले मात्रै देख्न नसकेका धेरै राम्रा सर्जकहरू पनि छन् जस्तो मलाई लाग्छ। तिनीहरूलाई खोज्ने काम हाम्रो हो। तिनीहरूलाई यदि त्यो खोजेर यो गजल अभियान नै हाम्रै टिम हो भन्ने खालको एउटा त्यो महसुस गराउनु जरुरी छ। जस्तै हाम्रो रेशम सर योभन्दा 10-12 वर्ष पहिले पनि हामीहरू उहाँले लेख्नुहुन्थ्यो, हामी सहकार्य गर्थ्यौँ। त्यसपछि हाम्रो भेट भएको थिएन, अस्ति भेट भयो, उहाँले एउटा यति धेरै एउटा चासो दिनुभयो। यस्ता मान्छेहरूलाई हामीले जमघट गर्नु जरुरी छ। केही सिक्न चाहेका मान्छेहरूले यहाँबाट सिक्न सक्नेछन्। अब गजलको लिङ्कको बारेमा त सर सबै भनिसक्नुभयो, मैले भन्नु जरुरी छैन, त्यहीबाट दोहोऱ्याउँदा ठिक नहोला होइन। अर्को कुरो सन्तोष राजौरी जस्तो मान्छे जो केन्द्रमा बसेर थुप्रै गजलहरू गजल रेकर्ड गरिसक्नु भएको छ, थुप्रै गीतहरूमा सङ्गीत गर्नुभएको छ, थुप्रैमा स्वर पनि भर्नुभएको छ।
हजुर, आउनु
त्यसै कपिल भाइकोमा भर्खरै स्वर भर्नुभएको छ गजलमा, मेरो ऐना उहाँले आफै स्वर भर्दै हुनुहुन्छ।
सेन्ट हजुर, पनि
यतिको मान्छे हामीले गएर केन्द्रमा उहाँले काम गरिरहनु भएको छ।
म निस्किने बेला 2 मिनट
यस्ता मान्छेको सहयोग हामीलाई चाहिएको छ। सन्तोष श्रेष्ठ सरले गजल प्रतियोगितामा प्रथम हुने गजललाई उहाँले रेकर्ड गराएर लागिसक्नु भएको छ।
छैन
त्यो पनि दाङकै एउटा मान्छे जसको अहिलेसम्म एउटा गीत रेकर्ड भएको छैन, गजल उहाँले रेकर्ड गरिदिनु भयो। त्यो पनि यो गजल अभियानकै कार्यक्रमले गर्दाखेरि त्यो सफल भएको जस्तो लाग्छ मलाई होइन। त्यो हामीले तपाईँहरूको साथ को यो गजल अभियानलाई खाँचो छ। गजल अभियान तपाईँहरूकै हो, प्रबल बिष्टको केही पनि होइन, एउटा तपाईँहरूको अगाडि हिँड्ने मात्रै हो। र यसलाई कुदाउने, दौडाउने, गाडा धकेल्ने काम तपाईँहरूको हो। हामी गाडालाई पक्र्ने हामी हो, त्यहाँ धकेल्ने काम तपाईँहरूको हो। त्योभन्दा अगाडि चाहिँ हाम्रो कपिला सर हुनुहुन्छ, उहाँको साथ हामीलाई सधैँ पाइरहँ जस्तो लाग्छ, पाइरहँ उहाँलाई म चाहिँ आग्रह गरेँ। उहाँलाई त्यो हामीलाई सपोर्ट गर्ने बापत दिनु छैन, केही पनि छैन। त्यही हामी त्यति बुझ्छौँ, हामी तपाईँप्रति धेरै आभारी छौँ। यति भन्दा धेरै के बोल्ने चाहिँ म एउटा गजल अवश्य सुनाउनु पर्ला।
थोरै अक्षरमा, कम अक्षरमा गजल लेख्ने कोसिस गरिरहेको छु। त्यो अघि सरले भने जस्तै कति एउटा माथिल्लो लाइनमा 11 अक्षर छ, तलमा 17वटा छ। यस्तो भयो भने साँच्चीकै वाचन गर्न अप्ठ्यारो हुन्छ र अर्को रेकर्डका हिसाबले झन् निकै गाह्रो हुन्छ। त्यो गजल नै मानिँदैन जस्तो लाग्छ, किनकि त्यो रेकर्ड गर्न त्यो सङ्गीत गर्नै मिल्दैन कि त्यो आधुनिक गीत हुनुपर्छ जता भयो भने हुन्छ। गजल भनिसकेपछि त्यो अक्षरको अनुपात मिटरमा मिल्नुपर्छ। त्यो सरले अघि पनि भनिसक्नुभयो। त्यो नवीन भाइलाई मैले अघि पनि भनेको थिएँ, मैले गजल एकदम राम्रो छ तर मिटरको हिसाबले अक्षरको अनुपातको हिसाबले धेरै तलमाथि छ। मैले धेरै गफ त दिएँ तर मेरै गजल राम्रो नहुन सक्छ। चितामा आफै जलेको देख्छु, चितामा आफै जलेको देख्छु, छेउमा उनलाई ढलेको देख्छु। यो कस्तो सपना देखेँ खै मैले, यो कस्तो सपना देखेँ खै मैले, पानीमा आगो बलेको देख्छु, चितामा आफै जलेको देख्छु। मायाको घर नै उडाउँछ क्यारे, मायाको घर नै उडाउँछ क्यारे, हुरी र बतास चलेको देख्छु, चितामा आफै जलेको देख्छु। यो कस्तो सपना देखेँ खै मैले, पानीमा आगो बलेको देख्छु। अन्तिम शेर, खै किन साइली हिजो आज म, खै किन साइली हिजो आज म, ढुङ्गामा अन्न फलेको देख्छु, छेउमा उनलाई ढलेको देख्छु, चितामा आफै जलेको देख्छु। यति भन्दै आजको कार्यक्रम यहीँ सकिएको।